सन्त रामपालजी महाराजको नाम दीक्षा लिएपछि सबै थोकको समस्याको समाधान भयो। धेरै पीडा थियो, पीडाबाट नि एकदम सन्त रामपालजी महाराजकै दीक्षाले गर्दाखेरिमा नि सबै मुक्त भयो। मेरो पेट पनि बेसरी फुल्ने थियो, त्यो फुल्ने पनि अहिले मलाई एकदमै सन्चो भइसकेको छ। नाम दीक्षा नलिँदासम्म जाँड खान खोज्ने अनि त्यसपछि अरूको घरमा जाने त्यस्तो गर्थ्यो। अहिले बाबुले त्यस्तो केही गर्दैन, राम्रो छ। मलाई पनि पाइल्स पनि 3 वर्षदेखि नै थियो। हस्पिटल गयो, अब गयो दबाई लिएर आयो, सन्चै नहुने, सन्चै नहुने। अहिले सन्त रामपालजी महाराजको नाम दीक्षा लिएपछि धेरै राम्रो भएको छ। मेरो 4 वर्षदेखि नै पेट फुल्ने रोग थियो। अनि मनोकामना हस्पिटल गयौँ, अब के अरे बिमाबाट धेरै अब दुःख हुन्थ्यो, लाइन बसी बसी हस्पिटल जान पर्ने। हस्पिटल गयो लकडाउनको बेलामा कति गाह्रो भएर हस्पिटल गयो, गयो भने रोगै नदेखाउने, अब यस्तो भयो भन्ने घर पठाइदिने, फेरि गयो यस्तो भयो भन्ने घर पठाइदिने, रोग नदेखाइदिने, पैसा धेरै खर्च भयो। त्यस्तो गरेपछि सन्त रामपालजी महाराजको नाम दीक्षा लिएपछि पूर्ण रूपमा सन्चो भएको छ।